ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल जेठ 30 गते मङ्गलबार, तदनुसार 13/6/2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, गृहस्थ व्यवहार सम्हालेर पनि पढाइ पढ। यो देवी देवता बन्ने कलेज हो, तिमी भगवान भगवती बन्नु छ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि घर गृहस्थ व्यवहार सबै सम्हालेर पनि यस पढाइलाई ध्यानसँगले पढ्नु छ, रुहानी पढाइलाई हामीले धारण गर्नु छ। तब नै बाबा भन्नुहुन्छ जुन लक्ष्य हामीलाई यस कलेजमा मिलेको छ देवी देवता बन्ने, यो हामीले प्राप्त गर्न सक्छौँ। बाबा हामीलाई आफू समान बनाउँदै हुनुहुन्छ यस बेहदको पढाइको आधारद्वारा। बाबा भन्नुहुन्छ, बच्चे तिमी नै भगवान भगवती बन्नु छ। प्रश्न बाबा सोध्नुहुन्छ आज, शिव बाबाको बलिहारी र महानताको कुन कर्तव्यको कारण गायन गरिएको छ? शिव बाबाको बलिहारी र महानताको कुन कर्तव्यको कारण गायन गरिएको छ? उत्तरमा बाबा भन्नुहुन्छ, शिव बाबाले सबै बच्चाहरूलाई कौडी तुल्यबाट हिरा तुल्य बनाउनुहुन्छ, तमो प्रधानबाट सत्व प्रधान, पतितबाट पावन बनाउनुहुन्छ। त्यसैले उहाँको यो बलिहारी र महानताको गायन छ। शिव बाबा नआएको भए हामी बच्चाहरू कुनै कामका हुने थिएनौँ। गरिब निवाज बाबा आउनुभएको छ गरिब कन्या माताहरूलाई दासताबाट छुटाउन। त्यसैले गरिब निवाज भनेर बाबाको महानताको गायन छ। बाबा आज प्रश्न उत्तरमा भन्नुहुन्छ कि शिव बाबाको बलिहारी र महानताको विशेष कुन कर्तव्यको कारणले गर्दा नै दुनियाँमा सम्पूर्ण आत्मनहरूले गायन गर्ने गर्छन्। बाबा भन्नुहुन्छ कि शिव बाबाले यस धरामा आएर सबै बच्चाहरूलाई कौडीबाट हिरा तुल्य बनाउनुहुन्छ, तमो प्रधानबाट सत्व प्रधान बनाउनुहुन्छ। त्यसैले उहाँको यो बलिहारी र महानताको कारणले नै गायन भएको हो। बाबा भन्नुहुन्छ कि यदि बाबा यस धरामा नआउनु भएको भए त हामी बच्चाहरू कुनै कामका थिएनौँ, अर्थात् हाम्रो कुनै पनि त्यो शक्ति हामीमा थिएन, आत्मामा कुनै पनि मूल्य गुण थिएन। त सर्वगुण सम्पन्न बाबा आएर हामी बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। गरिब निवास बाबा यस धरामा आउनुहुन्छ र आएर कन्या माताहरू जस्तो अबला नारीहरूको पनि उद्धार गर्नुहुन्छ, उनीहरूलाई दासताबाट छुटाउनुहुन्छ। त्यसैले गरिब निवास भनेर बाबाको महानताको पनि गायन गरिएको छ। गीत छ, माता ओ माता तुम ही हो सबका भाग्यविधाता। ओम शान्ति। बच्चाहरूले आफ्नो माताको महिमा सुन्यौँ। हुन त हरेकको आफ्नो आमा हुन्छन्, यी फेरि हुन् जगत अम्बा। तिमीहरूलाई त थाहा छ यो कसको महिमा हो। जगत अम्बाको कति ठुलो मेला लाग्छ। जगत अम्बा को हुन् यो कसैले पनि जानेका छैनन्। परमपिता अथवा ब्रह्मा विष्णु शङ्कर अथवा लक्ष्मी नारायण आदि जो सबैभन्दा उच्च छन्, तिनीहरूको जीवन कहानी कुनै मनुष्यले जान्दैनन्। अहिले तिमीलाई थाहा भएको छ जगत अम्बा ब्रह्मा कुमारी सरस्वती हुन्। पहिलो ब्रह्मकुमारी जो सरस्वती जगत अम्बा हुन्। बाबा भन्नुहुन्छ जगत अम्बाका जति भुजा आदि देखाइन्छ ती त हुँदै होइनन्। देवीहरूका भुजा देखाइन्छ, देवी माताहरूको अनेक हातहरू देखाइएको छ। वास्तवमा मनुष्यका हात त दुई मात्र हुन्छन्। परमपिता परमात्मा निराकार हुनुहुन्छ, तर मनुष्यहरूका दुई भुजाहरू हुन्छन्। स्वर्गका लक्ष्मी नारायणका पनि दुई भुजाहरू हुन्छन्। सूक्ष्मवतनमा त ब्रह्मा विष्णु शङ्कर छन्।
प्रवृत्ति मार्ग भएका कारण चतुर्भुज देखाइएको हो। लक्ष्मी नारायणको एकमुष्ट स्वरूप विष्णुको चारवटा हात देखाइएको हो। सूक्ष्म वतनमा पनि मम्मा बाबा छन्। विष्णुको पनि साक्षात्कार हुन्छ। दुई भुजा लक्ष्मीका, दुई भुजा नारायणका। तर मनुष्यहरूका कुनै चार भुजाहरू त हुँदैनन्। यो त केवल सम्झाउनको लागि विष्णुको चार भुजा देखाइएको हो। देवीहरूका यतिका भुजाहरू देखाइन्छ, त्यो हुँदै होइन। सरस्वती, काली आदिका अनेक चित्र बनाएका छन्। वास्तवमा यी केही पनि होइनन्। यी सबै भक्तिमार्गका अलंकार हुन्। ज्ञानको अहिलेको समयमा जुन बाबाले हरेक ज्ञानको रहस्यहरू खुलाउनुहुन्छ, त्यसैको सार स्वरूप अलंकार सहित भक्तिमार्गमा पूजन गरिन्छ, गायन गरिन्छ, त्यही स्वरूप चित्रहरूमा उतारिन्छ। बाबा भन्नुहुन्छ, अहिले तिमी भक्त होइनौ, तिमी हौ परमपिताका विद्यार्थी, पढाइ पढिरहेका छौ। भगवान आएर भक्तहरूलाई भक्तिको फल दिनुहुन्छ। भक्तहरूमा त अन्धश्रद्धा छ, सबैका चित्र राखिन्छन्। कृष्णको पनि राख्छन्, लक्ष्मी नारायणको पनि राख्छन्, राम सीताको पनि राख्छन्, गुरु नानक आदिको पनि राख्छन्। जसरी आँप आदि मिसिएको अचार मुरब्बा हुन्छ नि, यिनीहरूको कर्तव्यका बारेमा कसैले पनि जान्दैनन्। यिनलाई हामीले किन पुज्छौँ यसबारेमा जानकारी हुनुपर्छ। यी सबैमा सबैभन्दा उच्च को हुन्? भक्तहरूमा मुख्य शिरोमणि भक्त नारदलाई देखाइन्छ र नारीहरूमा शिरोमणि भक्त राखेका छन् मीरालाई। कहानी लेखिएको छ, जब लक्ष्मीको स्वयंवर भएको थियो, तर स्वयंवर त सतीयुगमा हुन्छ, यो त नर्क हो। यो सबै दृष्टान्त बनाइएको छ, वास्तवमा कुनै एउटाको कुरा होइन। यस समयका सबै स्त्री पुरुष द्रौपदी र दुर्योधनहरू हुन्। द्रौपदीहरूले पुकार गर्छन्, हे भगवान, नङ्गन हुनबाट बचाउनुहोस्। चित्रमा देखाइन्छ भगवानले साडी दिँदै जानुहुन्छ। चित्रमा देखाइएको छ कि द्रौपदीलाई 21 वटासम्म साडी प्रदान गरिएको थियो। त भनिन्छ 21 जन्म नङ्गन हुनबाट बचाउनुभयो। अहिले बाबा आउनुभएको छ सबै द्रौपदीहरूको रक्षा गर्नको लागि। श्रीमतमा चल्यो भने 21 जन्म कहिल्यै पनि नङ्गन हुने छैनौँ। त अहिलेको समयमा जति हामी पवित्रताको धारणा गर्छौँ, त्यही पवित्रताको बल, त्यो शक्ति हाम्रो साथमा रहन्छ। त्यो हो सम्पूर्ण निर्विकारी दुनियाँ। सोध्छन्, बाबा हामीले लक्ष्मीलाई वरण गर्न सक्छौँ? बाबा भन्नुहुन्छ, दिल दर्पणमा हेर कति लायक छौ। यो समयमा हरेक मनुष्य मात्रमा 5 विकार प्रवेश छन्। यहाँ सम्पूर्ण निर्विकारी देवी देवताहरू थिए, अहिले त सम्पूर्ण विकारी छन्। यसै धरामा जब सतयुग थियो तब सम्पूर्ण देवी देवताहरू निर्विकारी थिए भने अहिले छन् सम्पूर्ण विकारी। सतीयुगमा एक बच्चा हुन्छ, त्यो पनि योग बलबाट। पहिलादेखि नै साक्षात्कार हुन्छ। जसरी तिमीहरूले साक्षात्कार गर्छौ, हामी राजकुमार राजकुमारी बन्नेछौँ। राजकुमार राजकुमारीलाई आपसमा रासको पनि साक्षात्कार हुन्छ। हामीले भविष्यमा यस्ता श्री कृष्णसँग रास गर्नेछौँ। बाबाले सम्झाउनु भएको छ, यत्तिका धेरै भुजाहरू भएका देवीहरू हुँदैनन्। लक्ष्मी नारायणका दुई भुजा हुन्छन्। उनलाई विष्णुको अवतार भनिन्छ, विष्णु वंशज। उनलाई महालक्ष्मी वा नारायण भनिन्छ।
कहिलेकाहीँ महालक्ष्मीको स्वरूपमा पनि चारवटा हात देखाएको हुन्छ, यसको मतलब त्यहाँ नारायण पनि समाहित छ भने कहिलेकाहीँ विष्णु देखाएको हुन्छ चार हातको भने त्यहाँ अवश्य पनि लक्ष्मी पनि समाहित छ भन्ने बुझिन्छ। नर नारायणको मन्दिरमा चतुर्भुज स्वरूप देखाइन्छ, महालक्ष्मीको पनि देखाइन्छ। लक्ष्मीलाई जगदम्बा भनिँदैन, लक्ष्मी कुनै ब्रह्मकुमारी होइनन्। ब्रह्मकुमारी यहाँ छन्। सरस्वतीको पनि गाइन्छ, ब्रह्माको मुख वंशावली सरस्वती। ब्रह्माकुमारी सरस्वतीलाई जगदम्बा भनिन्छ। तिमीहरूलाई थाहा भएको छ, वास्तवमा हामी प्रजापिताका मुख वंशावली हौँ। एउटा छन् कलयुगी ब्राह्मण, अर्का तिमीहरू हौ सङ्गमयुगी ब्राह्मण। ती ब्राह्मण हुन् जिस्मानी यात्रा गराउने कुख वंशावली, तिमी बनेका छौ मुख वंशावली। तिमीहरूले रुहानी यात्रा गराउँछौ। तिमीहरू सबै ब्रह्मा मुख वंशावली गएर मनुष्यबाट देवता बन्छौ। अहिले जुन हामी बेहदको पढाइ पढिरहेका छौँ ब्राह्मण बनेर भने हामी ब्रह्मामुख वंशावली ब्राह्मण नै गएर मनुष्यबाट देवता बन्छौँ। यिनमा मुख्य हुन् मम्मा, जसको यति धेरै महिमा छ। यी हुन् स्वर्गको सबै मनोकामनाहरू पूर्ण गराउनेवाला। तिमीहरू पनि उनका सन्तान नै भयो। जगदम्बाले राजयोग सिकाउँछिन्, जसबाट 21 जन्म स्वर्गको मालिक बन्छन्। त्यसैले उनको गाइन्छ शिवशक्ति सेना। लक्ष्मी हुन् महारानी, उनको एउटा बच्चा हुन्छ। प्रजापिता ब्रह्मा र जगदम्बाका कति धेरै बच्चाहरू छन्। जसरी जगदम्बाका दुई भुजा छन्, त्यसरी नै लक्ष्मी नारायणका पनि दुई भुजा छन्। चित्रहरूको बारेमा धेरै हङ्गामा गरेका छन्। नारायणलाई कालो, लक्ष्मीलाई गोरो बनाएका छन्। यस्तो त हुन सक्दैन, नारायण काला हुन् र लक्ष्मी गोरी हुन्, वा कृष्ण काला हुन् र राधा गोरी हुन्। बाबा बसेर सम्झाउनुहुन्छ, यस समयमा सबै काला छन्। एक नारायण अथवा कृष्ण अथवा विष्णु मात्रै कालो नभएर सबै मनुष्य मात्रको आत्मा अहिले विकारको कारणले कालो बनेको छ। तिमीहरू स्वर्गमा पवित्र थियौ, त्यसैले गोरा थियौ, फेरि कामचितामा बस्नाले काला बनेका छौ। कृष्णलाई श्याम सुन्दर भनिन्छ, सुन्दर हुन्छन् सत्ययुग त्रेतामा, फेरि 84 जन्म भोग्दा भोग्दै अन्त्यमा आएर श्याम बनेका हुन्। कृष्णको आत्माले पुनर्जन्म लिइरहन्छ, फेरि त्यो नाम कहाँ रहन्छ र? यस समयमा त्यो आत्मा तमोप्रधान अवस्थामा छ। सत्ययुग आदिमा देवी देवताहरू हुन्छन्, तिनैले 84 जन्म लिन्छन्। यो हो 84 जन्महरूको चक्र। तिमी बच्चाहरूले मम्माको महिमा सुन्यौ, मम्माको महिमा बेग्लै, लक्ष्मीको महिमा बेग्लै छ। चित्र कस्ता कस्ता बनाइएको छ। कालीको यस्तो जिब्रो देखाउँछन्, यस्तो त कुनै मनुष्य हुँदैनन्। सूक्ष्म वतनमा पनि यस्ती काली त हुन्नन्। ब्रह्मा विष्णु शङ्कर छन्, विष्णु त हुन् नै युगल। ब्रह्मा सरस्वतीलाई पनि तिमीहरूले सूक्ष्म वतनमा देखाउँछौ। फेरि भयङ्कर काली कहाँबाट आइन्? कालीको रूप धेरै भयानक देखाइन्छ। यस्तो हिंसा गर्ने कुनै शक्ति कहाँ हुन्छ र? हरेक कुराको लागि बाबाले सम्झाइरहनुहुन्छ। भिन्न भिन्न प्रकारका चित्रहरू छन्, तर मनुष्य त मनुष्य नै हुन्। सूक्ष्म वतनमा ब्रह्मा विष्णु शङ्कर छन्, त्यसभन्दा माथि मूल वतन जहाँ शिव र शालिग्राम रहन्छन्। यस मनुष्य सृष्टि लोकभन्दा माथि सूक्ष्म वतनमा ब्रह्मा विष्णु शङ्कर छन् भने त्योभन्दा माथि भने शिव निराकार र आत्मा हामी निराकारी अवस्थामा रहन्छौँ। त्यसलाई नै बाबा शालिग्रामको टाइटल दिनुहुन्छ। अरू त केही छैन, सबै यतिका चित्र आदि भक्ति मार्गका सामग्री हुन्।
सत्ययुग त्रेतामा यी हुँदैनन्, ज्ञान र भक्ति। ज्ञान अर्थात् दिन, भक्ति अर्थात् रात। ब्रह्माको दिन ज्ञान र ब्रह्माको रात भक्ति। सत्ययुग त्रेता हो दिन, द्वापर कलयुग हो रात। अहिले छ घोर अन्धकार रात, फेरि दिन हुन्छ। बाबा भन्नुहुन्छ मेरो जन्म सङ्गममा हुन्छ। बाबाको दिव्य जन्म, दिव्य अवतरण हुन्छ नै यस सङ्गम युगमा। कलयुगको अन्त्य घोर अन्धकार, सतयुगको आदि अत्यन्तै उज्यालो सङ्गममा नै आएर मैले तिमीहरूलाई सम्झाउँछु। अब भक्ति मार्गमा जुन यतिका चित्रहरू छन्, मुख्य हुनुहुन्छ पतित पावन शिव बाबा। दुनियाँमा भक्तिमा त अनेक चित्रहरू राखेका छन् पूजन गर्नको लागि, भक्ति गर्नको लागि, तर सबैभन्दा मुख्य हुनुहुन्छ नै पतित पावन शिव बाबा। यस समयमा सबै मनुष्य पतित छन्। यो हो पतित दुनियाँ। यदि शिव बाबा नआउनु भएको भए सबै कौडी तुल्य हुने थिए। महानता शिव बाबाको हो। अनेकको भक्ति पूजन त गर्छन्, तर बन्ने भन्दा बनाउनेवाला मुख्य हुनुहुन्छ। त्यसैले महानता शिव बाबाको हो, जसले पतितलाई पावन बनाउनुहुन्छ। यस समयमा सबै तमो प्रधान पतित छन्, सबै दुखी छन्। सुरुमा पावन आत्माहरू आउँछन्, त्यसैले सतो प्रधान हुन्छ। पछि सतो रजो तमोमा आउनुपर्छ। हरेक चिजको यस्तै हुन्छ। सानो बच्चा पनि सतो प्रधान हुन्छ, त्यसैले भनिन्छ ब्रह्मज्ञानी, र बालक उस्तै हुन्छन्। गायन गरिन्छ कि बालक भनेको महात्मा समान हुन्, ब्रह्मज्ञानी समान हुन् भनेर, किनकि त्यतिखेरको समयमा सतो प्रधान अवस्था हुन्छ। त्यसपछि सतो रजो तमोमा आउनै पर्छ, फेरि परिवर्तन गर्नु नै पर्छ। तमो प्रधानबाट सतो प्रधान बन्नु नै छ। दुनियाँ पनि सतो प्रधान थियो, अहिले तमो प्रधान छ। तमो प्रधानबाट सतो प्रधान बाबाले बनाउन सक्नुहुन्छ। प्रकृतिको नियम अनुसार हरेक कुरा सतो प्रधानबाट बिस्तारै बिस्तारै सतो रजो तमोबाट अझै तमो प्रधान बन्छ भने तमो प्रधानबाट सतो प्रधान बने बाबा आएर बनाउनुहुन्छ। दुनियाँ पनि सतो प्रधान थियो, अहिले तमो प्रधान छ। तमो प्रधानबाट सतो प्रधान बाबाले बनाउन सक्नुहुन्छ। बाबालाई नचिनेका कारण सबैलाई याद गरिरहन्छन्। सत्य पितालाई नचिन्नुको कारणले गर्दा अनेकौंलाई याद गरिरहन्छन्, कति चित्र बनाइरहन्छन्, तर त्यसमा पनि हरेकको कुनै मुख्य देवता अवश्य हुन्छ। जसरी बाबासँग पनि धेरै चित्र रहन्थे, तीमध्ये पनि मुख्य श्री नारायणको थियो। ब्रह्म बाबाले पनि धेरै भक्ति गर्नुभएको थियो, जसमध्ये सबैभन्दा प्रिय उहाँलाई मुख्य नारायणको, अर्थात् नारायणको भक्ति उहाँले गर्नुहुन्थ्यो। सिख धर्मको छ भने शिव, लक्ष्मी नारायण आदिको चित्र राखे पनि गुरु नानकलाई नै धेरै याद गर्छन्। सबैभन्दा उच्च भगवान त एउटै हुनुहुन्छ। उहाँको महिमा पनि लेखिएको छ, सतनाम कर्ता पुरुष अकाल मूर्त। सत्ययुग आदि सत्य हो, हो पनि सत्य, अर्थात् यो जुन चक्र छ सत्य छ, फेरि यो चक्र अवश्य लगाउनेछन्। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। भक्ति मार्गमा गोरो कृष्णको मन्दिर बेग्लै, कालो कृष्णको मन्दिर बेग्लै देखाइन्छ। कतै फेरि शिवको पनि मन्दिर बनाउँछन्, लक्ष्मी नारायणको पनि बनाउँछन्। कर्तव्यको बारेमा त जान्दैनन्। गायन गर्छन्, महिमा गर्छन्, पूजन गर्छन्, तर सत्य कर्तव्यको बारेमा कसैको ज्ञान छैन। बाबा भन्नुहुन्छ, बाबा आएर तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाएर स्वदर्शन चक्रधारी बनाएर चक्रवर्ती राजा बनाउनुहुन्छ। तिमीहरू सबै गृहस्थी हो, तैपनि पढाइको कोर्स त पढ्छौ। वृद्ध माताहरूलाई सोध, तपाईहरू कहाँ जानुहुन्छ?
तब भन्छन् हामी भगवानको कलेजमा जान्छौँ। भगवान उवाच, बाबा हामीलाई भन्नुहुन्छ मैले तिमीहरूलाई देवी देवता बनाउँछु। भगवानले पढाउनुहुन्छ, भगवान भगवती बनाउनुहुन्छ। तर यस्तो होइन, सतयुगमा कसैले भगवान भगवतीको राज्य हो भन्छन्। त्यो हो आदि सनातन देवी देवताहरूको राज्य। बेलायतीले भन्छन् लर्ड कृष्ण। अमेरिकनहरू जब देख्छन् यो देवताहरूको चित्र हो, तब एकको मूल्य लाख 2 लाख पनि दिन्छन्। प्राचीन चिज देख्यो भने लाख रुपैयाँ दिन पनि तयार हुन्छन्, तैपनि दिँदैनन्। पुरानो चिज हो नि। पुरानो त 5000 वर्षको कुरा हो। सबैभन्दा पुरानो त देवी देवताहरूको चित्र भयो। भक्ति मार्गमा कति चित्र बनाउँछन्। भक्ति मार्ग जब सुरु हुन्छ तब सोमनाथको मन्दिर बनाउँछन्। बाबा सम्झाउनुहुन्छ सबै कति धनवान थिए, अहिले त कस्तो नर्क बनेको छ, बिल्कुल कंगाल बनेको छ। यसरी विश्वको इतिहास फेरि दोहोरिनुपर्छ। तिमी बच्चाहरूलाई सारा बेहदको इतिहास भूगोलको जानकारी छ। बाबाले हामी बच्चाहरूलाई सारा बेहदको इतिहास भूगोलको बारेमा बताउनु भएको छ। सत्ययुगमा देवताहरूलाई थाहा हुँदैन, यो ज्ञान प्राय लोप भइहाल्छ। त्यहाँ कोही पतित हुँदैनन् जसले गर्दा ज्ञान दिनु परोस्। ज्ञान तब दिनु आवश्यक पर्छ जब कोही आत्मा पतित छन्। अहिलेको पतित दुनियाँमा नै बाबा आएर त्यसैले बेहदको यो ज्ञान दिनुहुन्छ भने भविष्य नयाँ दुनियाँमा देवताहरूलाई यो ज्ञान हुँदैन, किनकि यो ज्ञान त प्राय लोप हुन्छ। त्यहाँ कुनै आत्मा पतित हुँदै हुँदैनन् जसलाई यो ज्ञानको आवश्यकता परोस्। यो ज्ञान प्राय लोप हुन जान्छ। फेरि गीता कहाँबाट आयो? ती सबै भक्ति मार्गका शास्त्र बनेका छन्। नयाँ दुनियाँको लागि नयाँ ज्ञान चाहिन्छ। इस्लामी ज्ञान कहाँ थियो र? इब्राहिम आए र इस्लाम धर्मको स्थापना गरे, ज्ञान दिए, नयाँ कुरा भयो नि। यहाँ यो गीता, रामायण, भागवत आदिमा धेरै झुटा कलङ्क लगाइएको छ। बाबा भन्नुहुन्छ मलाई सर्वव्यापी भनेर नम्बर 1 ग्लानी गर्छन्। सबैभन्दा ठुलो गल्ती बाबा भन्नुहुन्छ कि बच्चाहरूले भगवानको महिमा गाउने क्रममा भन्ने गर्छन् कि भगवान त सर्वव्यापी हुनुहुन्छ। तर बाबा भन्नुहुन्छ यही बाबाको लागि सबैभन्दा नम्बर 1 ग्लानी हो। जब यस्तो ग्लानी हुन्छ, सबै महान दुखी बन्छन्, तब म आउँछु। यस समयमा सबै पतित छन्, सबैलाई सारा विश्वलाई पावन बनाउन म नै आउँछु। बाबा हामीलाई यो ग्यारेन्टी दिनुहुन्छ कि हर कल्प सारा विश्वलाई पावन बनाउनको लागि म अवश्य आउँछु भनेर। त्यसैले पतित दुनियाँको विनाश गराएर पावन दुनियाँको स्थापना गराउँछु। यस पुरानो दुनियाँलाई बिर्सा, मनमना भव। त बाबा भन्नुहुन्छ नयाँ दुनियाँको स्थापना गर्न जब बाबा आउनु भएको छ भने यो पुरानो दुनियाँको अब विनाश हुनु छ। त्यसैले यो पुरानो दुनियाँलाई भुल्दै जानु छ। मनमना भव। बाबा र वर्षालाई याद गर। तिमीहरू यो राजयोग सिकेर देवी देवता बन्छौ। यो हो राजयोग सिक्ने ईश्वरीय विश्वविद्यालय। यति ठुलो कलेज हो, अस्पताल हो, तर पनि तिमीहरूलाई 3 पाउँ पृथ्वी मिल्दैन। सत्य ज्ञानलाई नबुझ्नुको कारण, सत्य निश्चय नभएको कारणले गर्दा यो ज्ञानलाई उठाउनको लागि, धारण गर्नको लागि दुनियाँको आत्मालाई कति मुस्किल लाग्छ। जसअनुसार बाबा भन्नुहुन्छ यति ठुलो कलेज छ तर पनि 3 पाउँ पृथ्वी मिल्न पनि कति गाह्रो छ। बाबा भन्नुहुन्छ मैले तिमीहरूलाई सारा विश्वको मालिक बनाउँदैछु। यो हो अस्पताल एवं विश्वविद्यालय। हस्पिटलबाट स्वस्थ र विश्वविद्यालयबाट सम्पत्ति मिल्छ। बाबा भन्नुहुन्छ म पढाउन आएको छु तैपनि 3 पाउँ पृथ्वी मिल्दैन।
कति स्थानमा बाबाको सेन्टरहरूमा आफ्नो भवन छैन, आफ्नो जमिन मिलिरहेको हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ कि बाबा आउनुभएको छ पढाउन दूर देश परमधामबाट, र पनि निश्चयको कमीको कारणले गर्दा मनुष्य आत्माहरूलाई जति सम्पत्ति भए तापनि तीन पाउँ पृथ्वी दिन पनि कति गाह्रो भइरहेको हुन्छ। म हुँ गरिब निवास, बाबा बताउनुहुन्छ, बाबा हुनुहुन्छ गरिब निवास। कन्या माताहरू एकदम गरिब छन्, उनीहरूको हातमा केही पनि रहँदैन। पिताको सम्पत्ति छोरालाई मिल्छ। वास्तवमा स्त्रीलाई हाफ पार्टनर भनिन्छ। हिन्दू नारीलाई भनिन्छ तिम्रा पति नै गुरु ईश्वर सबै थोक हुन्। तर हाफ पार्टनरलाई यस्तो कहाँ भनिन्छ र? म गुरु ईश्वर र तिमी दासी हौ। बाबा आएर दासताबाट छुटाउनुहुन्छ। त्यसरी यो दुनियाँको अनेक कुराहरूबाट बाबा आएर छुटकारा दिलाउनुहुन्छ। अर्थात् विशेष नारीहरूलाई, जो हिन्दू नारीहरूलाई भनिन्छ कि तिम्रो पति नै गुरु पनि हो तिम्रो लागि र ईश्वर पनि हो। यस्तो प्रकारको दासताबाट बाबा आएर छुटाउनुहुन्छ। पहिले लक्ष्मी पछि नारायण। त्यसैले गायन गरिन्छ दुनियाँमा पनि हरेक पुरुषको नामभन्दा अगाडि नारीको नाम राखिन्छ। पहिले लक्ष्मी अनि त्यसपछि नारायण, पहिले राधा अनि कृष्ण, पहिले सीता अनि राम। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ रूहानी यात्रा गर्नु र गराउनु छ। सृष्टि चक्रको ज्ञान बुद्धिमा राखेर स्वदर्शन चक्रधारी बन्नु छ। बाबा धारणा 1 मा हामीलाई आज बताउनुहुन्छ कि रूहानी यात्रा स्वयं पनि गर्नु छ र पण्डा बनेर अरूलाई पनि गराउनु छ। अनेक आत्माहरूलाई सच्चा सच्चा बाटो यसरी देखाउनु छ। सृष्टि चक्रको ज्ञानलाई बुद्धिमा धारण गरेर स्वदर्शन चक्रधारी बन्नु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ देवी देवता बन्नको लागि यो पुरानो दुनियाँलाई भुलेर बाबा र वर्षालाई याद गर्नु छ। नयाँ ज्ञान पढ्नु र पढाउनु छ। बाबा धारणा 2 मा बताउनुहुन्छ देवी देवता बन्नको लागि यो पुरानो दुनियाँलाई बुद्धिद्वारा भुलेर बाबा र वर्षालाई अर्थात् नयाँ दुनियाँलाई याद गर्नु छ। नयाँ दुनियाँमा जानको लागि नयाँ ज्ञान पढ्नु र पढाउनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, मैपनको ढोकालाई बन्द गरेर मायालाई बिदाई दिने निमित्त र निर्माण भव। मैपनको ढोकालाई बन्द गरेर मायालाई बिदाई दिने निमित्त र निर्माण भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, सेवाधारीले यदि सेवा गर्दा कहिले मैले गरेँ भन्ने सङ्कल्प उठाउँछ भने यो मैपन आउनु भनेको सारा गरेको कार्यमा पानी हाल्नु जस्तै हो। सेवाधारी अर्थात् गराउनेवाला बाबालाई कहिल्यै नबिर्सियोस्। उहाँले गराइरहनु भएको छ, हामी निमित्त बनेर गरिरहेका छौँ। जहाँ निमित्त भाव छ त्यहाँ निर्माण भाव स्वतः हुन्छ। निमित्त हुँ, निर्माण हुँ, यस्तो सम्झेमा माया आउन सक्दैन। मैपनको ढोकालाई बन्द गरिदियो भने मायाले बिदाई लिनेछ। बाबा हामीलाई आज वरदान दिनुहुन्छ विशेष निमित्त आत्मा र निर्माण आत्मा भवको भने। बाबा विस्तारमा भन्नुभयो कि सेवाधारीले यदि कुनै पनि सेवा गर्ने क्रममा मैले गरेँ भन्ने यो सङ्कल्प मात्र उठाउँछ भने पनि आफूले गरेको सारा सेवामा त्यो सेवाको कार्यमा पानी मिसाउनु जस्तै हो। त्यसरी बाबा भन्नुहुन्छ सेवाधारी अर्थात् नै गराउनेवाला बाबालाई कहिले पनि नभुल्ने। उहाँले गराइरहनु भएको छ, हामी त निमित्त मात्रै हौँ भनेर यो स्मृतिमा राख्नु छ। जहाँ निमित्त भाव छ त्यहाँ बाबा भन्नुहुन्छ निर्माण भाव स्वतः नै हुन्छ। यसरी निमित्त र निर्माणताको निशानी जब हामीमा छ भने नै बाबा भन्नुहुन्छ कि माया आउन सक्दैन। मैपनको ढोकालाई यदि बन्द गरिदियौँ भने मायाले पनि बिदाई लिनेछ। वरदान बाबा त्यसैले आज विशेष हामीलाई निमित्त र निर्माणको यसरी दिनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, होली हंसहरूको विशेषता स्वच्छता हो। स्वच्छ बनेर सबैलाई स्वच्छ बनाउनु नै उनीहरूको सेवा हो। होली हंसहरूको विशेषता स्वच्छता हो। स्वच्छ बनेर सबैलाई स्वच्छ बनाउनु नै उनीहरूको सेवा हो। यसरी होली हंस आत्माको विशेषता बाबा हामीलाई स्लोगनमा आज बताउनुहुन्छ कि होली हंस आत्माको विशेषता भनेकै स्वच्छता हो। स्वच्छ बनेर अरूलाई पनि स्वच्छ बनाउनु भनेकै उनीहरूको मुख्य सेवा रहेको हुन्छ। ओम शान्ति।